मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला। आउनुस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार भदौ 5 गते, अगस्त 21 तारिक, छेपा निसु चाप्गे अर्थात् टिबेटन छैठौँ महिनाको चाहिँ अनि 28 गते, तिथि त्रयोदशी। यो दिनको खाम र बर्गा के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ अनि सा खाम पर्यो, माटो खाम पर्यो, बर्गा चाहिँ फाक सुँगुर बर्गा पर्यो यो दिनमा। र यो दिनको योग चाहिँ के कस्तो छ त, त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ लुङनी अर्थात् वायु वायु, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर है साम्युर ढुप भनेर भन्दैछ है। अर्थात् यो साम भनेको के हो त? हामीले चिताएको कुराहरूलाई भनेको, हामीले के सोचेको छ, हामीले के गर्नु चाहेको छ, त्यो कुराहरूलाई भनेको साम भनेको चाहिँ। हामीले सोचेको हुन्छ नि, म यस्तो गर्छु, म यहाँ जान्छु, यहाँ गएर यस्तो गर्छु, म विदेशमा जान्छु, विदेश गएर पैसा धेरै कमाउँछु, घर बनाउँछु भन्नेहरू सोचेको हुन्छ नि त। हो, त्यसलाई चाहिँ साम भन्यो। न्युर भनेको चाहिँ चाँडै, शीघ्र भन्छ नि हामीले होइन, त्यो। डुब भनेको चाहिँ पुरा भएर जान्छ भनेर चाहिँ भन्दैछ यहाँनिर है। योग चाहिँ राम्रो परेको छ, मनोकामना योग, आफूले सोचेको सबै पुग्ने योग चाहिँ परेको रहेछ है। चिताएको एकदम चाँडै पुगेर जाने भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। अब यात्रा गर्नुको लागि पनि राम्रो भयो, योग राम्रो छ है। अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो भयो, जस्तै विवाहहरू गर्नुभयो। अनि छेवर गर्नुको लागि चाहिँ राम्रो छैन है त। फेरि शुभ कार्य भन्ने बित्तिकै छेवरको लागि भनेर सोच्नुहुन्छ होला, छेवर गर्नु चाहिँ राम्रो छैन, कपाल काट्नु राम्रो छैन नि त। अनि न्वारनहरू गर्नुको लागि भयो, अन्नप्रसन्नहरू है, भात खुवाइहरू गर्छ नि, त्योहरू गर्नुको लागि पनि राम्रो छ, शुभ कार्यहरू गर्नुको लागि राम्रो छ। अब योग राम्रो भइसकेपछि हामीले जे गर्दाखेरि पनि फरक पर्दैन, तर बिहिबार चाहिँ घातक बार, सेसा पर्नेहरू चाहिँ नगरेको राम्रो। र यो दिनमा अनि धुर भनेर परेको छ है। यो धुर परेको बेलामा चाहिँ मृतकको चाहिँ दाह संस्कार गर्नु हुँदैन, धुर ताप मिरुङ भनेर भनेको छ है। त्यसरी चाहिँ अब के अरे हामीले चाहिँ रोलाई निकालेर चाहिँ जलाउँछ नि अघि, त्यो गर्नु हुँदैन भनेको, राख्नुपर्छ। ती दिनमा बितेको छ भने एक दिन राख्ने, बरु अर्कोचोटि चाहिँ जलाउने, त्यसो चाहिँ हामीले गर्नुपर्छ है त। कसैलाई त धेरै अप्ठ्यारो हुन्छ नि त, राख्नु पनि गाह्रो छ है राख्ने, जस्तै काठमाडौँतिर राख्नु पऱ्यो भने कति तिर्नुपर्छ है। अब त्यसरी चाहिँ अब गाह्रो छ भने चाहिँ धुर परेको बेलामा पनि अब मोनलामहरू पाठहरू छ, दोमाङभित्र भएको पाठहरू, जाम्बल छिन्चुहरू छ, त्यो पाठहरू पढेर चाहिँ अनि संस्कार गर्नुभयो भने हुन्छ है, दाह संस्कार गर्नुभयो भने हुन्छ, नत्र भए सकेसम्म नगर्ने हामीले बार्नुपर्छ। र यो भिडियोदेखि चाहिँ मैले नक्षत्र पनि बताउने छु। अस्ति पहिला पनि भनेको थिएँ मैले, नक्षत्र बताउँछु, अनि यो जुन चाहिँ राशि पनि बताउँछु भनेर भनेको थियो, राशिहरू मैले बताएको छुइनँ। मैले चाहिँ अब यो के छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा जुन चाहिँ योग फलहरू, हाम्रो यो बुद्धिज्मको योग फलहरू चाहिँ अब पहिला पहिला बताएको थिएन। लामा गुरुले यसो हेरेर चाहिँ यो दिन राम्रो छ है भनेर भन्थ्यो मात्रै है। जब चाहिँ त्यो पनि हेर्नु गयो भने भन्थ्यो, मेरो के छ कसो छ हेर्नु गयो भने भन्थ्यो भने अब अहिले घरि चाहिँ विशेष गरेर यसरी अब भिडियोतिर पनि योग फलहरू बताइरहेको छ नि त, लामा गुरु अरूहरूले पनि बताइरहनु भएको छ। सुरुमा चाहिँ मैले नै सुरु गरेँ जस्तो लाग्छ है सुरुमा चाहिँ। र सुरुमा बताउँदाखेरि चाहिँ एकैचोटि सबै बतायो भने हाम्रो मान्छेलाई के हुन्छ भन्दाखेरि अलिकति अन्यलमा परेको जस्तो हुन्छ कि, त्यसैले गर्दाखेरि कम्ती कम्ती है। अनि मैले पोहोरतिर त अब जुन चाहिँ यो के अरे तिथि पनि बताएको थिइनँ मैले, अर्को चाहिँ दिनको खाम र बर्गा पनि बताएको थिएन नि त, त्यसलाई थपेँ मैले। अनि नक्षत्रलाई थप्नु बाँकी थियो, अब नक्षत्रलाई मैले थप्दैछु है। अब राशिहरू अलिकति पछितिर थपौँला, त्यो आफ्नै ठाउँमा छ। नक्षत्र, अब यो दिनमा नक्षत्र के परेको छ त, म टिबेटन जुन चाहिँ सम्बोटा लिपिबाटै मैले भनिदिन्छु, अनि यहाँ नेपालीबाट पनि भन्नु मिल्छ, तर मैले चाहिँ अब उसबाटै भन्दैछु अहिले चाहिँ है। फिलहाल चाहिँ नक्षत्र चाहिँ नाप्सो हो भनेर चाहिँ परेको छ। अब यो नाप्सो भन्ने नक्षत्र चाहिँ कस्तो नक्षत्र रहेछ? अब पाँचवटा नक्षत्र चाहिँ एउटै किसिमको हुँदो रहेछ। त्यो पाँचवटा नक्षत्रलाई पहिला बताउँ है। यहाँनिर हेर्नुहोस् है त, एउटा नाप्सो भइहाल्यो, अर्को चाहिँ दोस्रो चाहिँ सारी, तेस्रो अनि ढोसिन, चौथो चाहिँ झिसिन भनेर छ नक्षत्र है। अनि पाँचौँ नम्बरको चाहिँ अनि मन्डे भनेर यो पाँचवटा नक्षत्र चाहिँ एउटै किसिमको हुँदो रहेछ। कस्तो हुँदो रहेछ यहाँनिर भनेको चाहिँ न्युर्ला जुरुवे कर्म ङार सिन्जुल ढ्वेदङ छोङले सोक तेनमिन न्युरडुप लेनाम झ्या भनेर भनेको छ है।
के अरे यहाँनिर है न्युर्ला गिरुवेस एकदमै चाँडै चाँडै त्यस्तो, अनि गिरुवे भनेको चाहिँ बदलिहाल्ने फेरि हो। त्यस्तो खाले पाँचवटा नक्षत्र अहिले मैले बताएँ नि अघि, पाँचवटा मध्ये अहिले एउटा परेको छ नाप्सो हो भनेर परेको छ नक्षत्र है। नेपालीको नाम अब म तपाईँहरूलाई अलिक पछितिर अब भयो भने बताउँछु, नत्र अब यो टिबेटनको नामबाट सुन्नुभयो भने फरक परेन। अनि के भन्दैछ यो चाहिँ बदलिहाल्छ अरे। अनि यो नक्षत्रमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि छिन युल ढोदाङ, नयाँ नयाँ ठाउँमा जाने, अरू ठाउँतिर जाने, अरू ठाउँतिर गएर त्यस्तो हामीले केही कामहरू गर्नुपर्ने हुन्छ नि त होइन। त्यस्तो कामहरू गर्नुको लागि एकदम राम्रो रहेछ। फेरि त्यो चाहिँ अब फेरि स्थिर नरहने भनेको नि त्यो चाहिँ अघि त्यहाँ गएर हामीले गऱ्यो, काम गऱ्यो, फर्किहाल्यो, हो त्यो कामको लागि चाहिँ एकदम राम्रो। अनि यहाँनिर अर्को अनि छोङले सोक भनेर भन्दैछ। छोङले भनेको के हो त भन्दाखेरि व्यापारहरू गर्छौँ नि हामीले, व्यापार अरू ठाउँतिर गएर व्यापार गर्छौँ, ए व्यापार गरेर चाहिँ अनि झट्टै आउनु पऱ्यो, त्यहाँ स्थायी रूपमा गऱ्यो भने चाहिँ मिल्दैन फेरि। जस्तै म विदेश गएर चाहिँ मैले व्यापार गर्नु छ अरे, अनि त्यहाँनिर मैले व्यापार गरेँ सट्टै आइहाल्यो है, त्यहाँ नै मैले पसल ससल खोलेर चाहिँ एकदमै अनि स्थिर रूपमा राख्यो भने चाहिँ त्यसले चाहिँ हुँदैन रहेछ फेरि है। अस्थिर यो नक्षत्र नै अस्थिर रूपमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदम आफ्नो काम चाहिँ चाँडै पुरा गरिदिने, तर त्यो बदलिहाल्छ अरे फेरि है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि चाँडै नै कामहरू गर्नुपर्ने रहेछ है। चाँडै गर्ने तर त्यो काम चाहिँ पुरा हुने, काम चाहिँ एकदम सफल हुने, एकदम राम्रो हुने हो त्यस्तो भनेर चाहिँ भन्दैछ यहाँनिर। यो नक्षत्र चाहिँ अहिले नाप्सो भनेर परेको रहेछ, त्यसैले मैले तपाईँहरूलाई बताइदिएँ है। हामीले केही कामहरू अरू ठाउँतिर गएर कामहरू अथवा व्यापार व्यवसायहरू गर्नु छ भने गएर चाँडै गऱ्यो फर्किहाल्ने हो, त्यस्तो चाहिँ हामीले गर्नुपर्ने रहेछ। अब मैले यो भिडियोदेखि अब नक्षत्र पनि जोडेँ है त, हामीले चाहिँ कर्म भनेर भन्छौँ, कर्म पनि मैले जोडेँ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले अघि पनि भने छेवर गर्नु हुँदैन भनेर भनेको थिएँ मैले है। अब छेवर गर्नु चाहिँ किन हुँदैन भन्दाखेरि कपाल चट्टै काट्छ नि हामीले है, त्यसैले हुँदैन भनेको। नत्र भए राखेर भोज मात्रै खाने हो भने त हुन्छ नि त, कपाल काट्नु चाहिँ हुँदैन भनेको नि है। अनि छेवर गर्दाखेरि त कपाल काट्नुपर्ने हुन्छ नि त। यो दिनमा यी कपाल काट्नु हुँदैन किन भन्दाखेरि टिबेटन महिनाको छेपा निसु चाप्गे अर्थात् 28 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो होङ अरे लडाइँ झगडाहरू हुनसक्छ है, लडाइँ झगडाहरू हुन्छ भनेर भन्दैछ यहाँनिर। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन, कपाल काट्नु हुँदैन, छेवर पनि गर्नु भएन भनौँ न। अब हामीले हो भने त छेवर नभनेर चाहिँ हामीले त टाप्चे भन्ने हो नि त है। तर पनि अब हामी यहाँनिर हाम्रो समाजमा चाहिँ छेवर छेवर भनिरहेको कारणले गर्दाखेरि हामीले पनि छेवर भनिदिने हो। र मैले दुईवटा क्वेसन टिपेर ल्याएको छु। हिरामाया लामा भनेर हुनुहुँदो रहेछ। अनि हजुरले चाहिँ योभन्दा पहिला पनि अनि क्वेसन गर्नुभएको थियो, प्रश्न गर्नुभएको थियो, अहिले फेरि हजुरले प्रश्न गर्नुभएको छ। मैले अस्ति पनि प्रश्न गरेको थिएँ, हजुरले भन्नु भएन, अरूको माला जप्नुहुन्छ कि हुँदैन भनेर क्वेसन है। अस्ति पनि त्यही क्वेसन गर्नुभएको थियो, अरूको माला जप्नुहुन्छ कि हुँदैन। कोही बेला चाहिँ हामी कतै जाँदाखेरि आफ्नो माला बिर्सेर गएको हुन्छ, त्यतिखेर चाहिँ अरूको माला जप्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन त्यो रहेछ। अरूको माला जप्दा पनि हुन्छ कि हुँदैन, फरक पर्दैन। त्यो हामीलाई चाहिँ हामी अलिकति कस्तो खाले मान्छे भन्दाखेरि शङ्का गर्ने हुन्छ नि त, ओहो अरूको त छुनु पनि हुँदैन कि भन्ने जस्तो लाग्छ नि अघि। तर हामीले मागेर लु है जप्छु भनेर जप्यो भने त फरक परेन नि त। हामीले जप्नु भनेको त अब जप्नुको पनि बताउनु पर्ला जस्तो है। जप्नु भनेको चाहिँ हामीले भगवान्लाई तानेको, आफूसँग कनेक्ट गराएको है, जप्नु हुन्छ, फरक पर्दैन। र अर्को क्वेसन चाहिँ आशा गुरुङ भनेर हुनुहुँदो रहेछ। गुरुला ठोयमा त कसैले त बिहान दिउँसो अनि गर्नु हुँदैन, पढ्नु हुँदैन भन्ने सुन्नमा आएको छ, बेलुका मात्रै अनि पढ्ने भन्ने चाहिँ सुनेको छु। खासमा कति बेला चाहिँ पढ्नुपर्ने रहेछ, परस्ट पारिदिनु होस् न गुरु भनेर चाहिँ क्वेसन रहेछ। अस्ति मैले ठोयमाको लो सिकाउँदैछ भनेर भनेको थिएँ नि त है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब क्वेसन गर्नुभएको रहेछ। हाम्रो मान्छे थरी थरीको छ नि त है। हामी मान्छेले नबुझिकन, बुझेको त हुँदैन खासमा भने निचोर बुझेकै हुँदैन, नबुझिकन नै ओहो लु है बिहान गर्नु हुँदैन, दिउँसो गर्नु हुँदैन, बेलुका। अब यो ढोलमाको हेर्ने हो भने पनि ढोलमाको पनि अब बिहान चाहिँ गर्नुपर्छ, दिउँसोतिर गर्नु हुँदैन, बेलुका गर्नु हुँदैन भनेर भन्छ नि त अघि। त्यो मान्छेको भनाइ हो नि त त्यो त। मान्छेले त के त भन्दैन र है, मान्छेले त जे पाए त्यही भनिहाल्छ नि, तर आफूले चाहिँ बुझ्नु पऱ्यो नि त। ठेमाको चाहिँ बिहान र बेलुका किन गर्नु हुँदैन, कारण खोज्नुहोस् तपाईँले, के कारणले चाहिँ गर्नु हुँदैन, कारण त होला नि त, कारण चाहिन्छ नि त। यहाँनिर धुन्जुम रिम्पोछेहरूले अनि भुटानतिर खराब रिम्पोछेहरूले बिहानदेखि गरिरहेछ त, अनि ठेमा बिहानदेखि दिउँसो पार्ने गरेर गरिरहेछ त, खोइ भइरहेछ त, अनि के भयो त? गर्ने छ। अब के अरे यसरी लामो लामो पूजाहरू गर्दा एउटा सिस्टमेटिक ढङ्गले चाहिँ गरेको हुन्छ है। त्यो बिहानदेखि बेलुकासम्म गरेन भने हुँदैन, सिस्टम चाहियो नि त। बिहान 7, 7:30, 8 बजीदेखि सुरु गर्नु पऱ्यो नि त। अनि बेलुका झन्डै झन्डै 4-5हरू बज्छ ठोयमा सक्दाखेरि, समय लाग्छ नि। अनि ठोयमा चाहिँ बेलुका गर्नुपर्ने अरे भन्ने चाहिँ को रहेछ त? खोजेर ल्याउनुहोस् है त हजुरहरूले, को रहेछ बेलुका गर्नुपर्छ भन्ने। ढोलछोक चाहिँ बिहान मात्रै गर्नुपर्छ भन्ने चाहिँ को रहेछ ढोल्माको पूजा चाहिँ? ढोल्माको पूजा दिनभरि गर्नु मिल्छ, बेलुका पनि गर्नु मिल्छ, तर ढोल्माको पूजा गर्दाखेरि स्या छ्याङहरू चाहिँ खानु हुँदैन भन्ने कुरा चाहिँ हो। त्यो खाएर चाहिँ हामीले पूजा गर्नु हुँदैन है। ढोल्माको पूजालाई अलिक चाँडै गर्नु भनेको कारण चाहिँ के हो भन्दाखेरि हामीले लसुनहरू खाइपठाउँछौँ, अब स्याछ्याङ त अब चलाउँदैन अरे, लु ठिक छ, लसुनहरू पनि खान्छ नि हामीले है। अनि त्यसै कारणले गर्दाखेरि लु छिटो चाहिँ गर है भन्ने कुरा मात्रै हो नि त। गर्नु त बेलुका पनि मिल्छ, आफूले लसुनहरू खाएको छैन भने बेलुका गर्दा पनि भइहाल्छ ढोल्माको पूजा पनि, बिहान मात्रै गर्नुपर्ने छैन। अब यहाँ ठेमाको कुरा आएको थियो, मैले यो के अरे ढोलछोक पनि जोडिदिएँ, ढोल्माको पनि जोडिदिएँ, तपाईँहरूलाई बुझाएको नि अघि। त्यस्तै हामीले पूजाआजा गर्दाखेरि बिहानदेखिको रातभरि बिहानसम्म, भोलि बिहानसम्म जति गर्दा पनि हुन्छ, हामीले ध्यान चाहिँ राम्रो गर्नु सक्नु पर्यो। ध्यान गर्ने हो, ध्यान शब्दलाई बुझेर ध्यान गऱ्यो भने जतिखेर गर्दा पनि भयो। शब्दलाई बुझेन त्यत्तिकै पढ्ने हो भने तपाईँले जतिखेर पढ्दा पनि उत्तिकै नै हो नि त। लय तानेको त हो नि होइन, लय तानेर यसो मनलाई शान्ति हुन्छ, नहुने होइन, शान्ति हुन्छ, एकदम शान्ति हुन्छ है। अब यो नराम्रो त होइन नि, एकदम राम्रो हो नि त यो पनि। तर पनि बुझेर अघि जप ध्यान गरे भने जतिखेर गर्दा पनि फरक पर्दैन। अब फेरि यसमा अलिकति जोड दिउँ, नागको पूजा चाहिँ हामीले बिहानै सघाउनुपर्छ है भनेको कारण चाहिँ के हो भन्दाखेरि नागको पूजा गर्नुभन्दा अगाडि नुन खानु हुँदैन भन्छ नि त। हामी मान्छे अब खाजासाजा खाइहाल्छ है, बिहानै खाजा खानुपर्ने हुन्छ। अब कसैलाई अब 9 बजीभित्रमा 10 बजीभित्रमा भातै खानुपर्ने हुन्छ। हामीलाई हेर्ने हो भने खाजा खानुपर्छ बिहानै 7, 7:30मा। त्योभन्दा अगाडि चाहिँ अब नागको पूजा सिधाउनु पर्ने कारण चाहिँ त्यो हो, नुन खानु हुँदैन भनेर चाहिँ है, नुन मुखमा हाल्नु हुँदैन भनेर। नुन अनि अरू कुरा पनि खानु भएन, अलिकति चोखो सफा, जस्तै अब हामीले चिनीको चिया त खानु मिल्छ होला, फरक परेन, तर पनि चोखो भएर नागलाई पूजा गरौँ भन्ने मान्छेको एउटा त्यो सोचमा भएर बिहानै अब गर्ने हो। नत्र भए दिनभरि त्यो पनि नुनहरू नखाइकन चाहिँ अनि हामीले बसेर गर्ने हो भने त अब दिउँसो पनि गर्नु मिलिगयो नि त नागको पूजा पनि है, त्यस्तै हो। यसमा मैले तपाईँहरूलाई धेरै थोरै अब आन्सर दिएको छु। हजुरहरूलाई यस्तै कुराहरूमा अब केही अब मनमा लागेको कुरा हुन्छ, नबुझेको कुराहरू हुनसक्छ, हामीलाई सोध्नुहोस्। मलाई मात्र होइन, अरू गुरुहरूले पनि यसरी भनिरहनु भएको छ, राम्रो राम्रो भनिरहनु भएको छ, उहाँहरूलाई पनि प्रश्न गर्नु सक्नुहुन्छ। यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियोलाई अनि लाइक, कमेन्ट, सब्सक्राइबहरू त गरिरहनु भएको छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू जहाँबाट पनि हेरिरहनु भएको छ यो भिडियो, सबैजनालाई चाहिँ अन्तिममा फेरि टासी देलेक हजुरहरूको स्वास्थ्यको चाहिँ कामना गर्दछौँ। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।